ओके, मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बिग बिग क्यास टु एपबाट चाहिँ 80 रुपियाँ चाहिँ मैले विथड्र गरेको थिएँ। यहाँ चाहिँ सक्सेसफुल्ली चाहिँ मेरो चाहिँ आइएमपे वालेटमा चाहिँ सक्सेसफुल्ली गइसकेको छ, यानि कि सक्सेसफुल्ली चाहिँ विथड्र सक्सेस भइसकेको छ। म तपाईँ चाहिँ आइएमपेमा लगेर देखाउँछु, त्यसपछि तपाईँ चाहिँ कसरी अर्निङ गर्ने, एकाउन्ट कसरी क्रिएट गर्ने सम्पूर्ण प्रोसेसहरू सिकाउनेछु। जस्तो चाहिँ म आइएमपेमा लगेर देखाउँछु तपाईँलाई। ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर चाहिँ 80 रुपियाँ चाहिँ आइएमपेमा चाहिँ सक्सेसफुल्ली चाहिँ रिसिभ भइसकेको छ। जस्तो चाहिँ यहाँ क्लिक गर्छु, यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 80 रुपियाँ चाहिँ सक्सेसफुल्ली मैले चाहिँ यहाँ चाहिँ आइएमपेमा चाहिँ रिसिभ गरिसकेको छु। यहाँ चाहिँ त अब यो बिग बिग क्यास टु एपबाट तपाईँले पनि कसरी यसबाट चाहिँ अर्निङ गर्ने त्यो प्रोसेसहरू सिकाउने छु। ओके, मेरो अझै यहाँ चाहिँ देख्न सक्नुहुन्छ 11,691 कोइन चाहिँ एभाइलेबल नै रहेको छ। तपाईँले चाहिँ यसमा चाहिँ कमाएको पैसा सिधै आइएमपेमा चाहिँ तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ कुनै पनि इन्भेस्ट गर्नु पर्दैन। तपाईँले चाहिँ यसमा चाहिँ केही टास्कहरू हुन्छन्, टास्कहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू। ओके, सबैभन्दा पहिला त यो एपलाई चाहिँ डाउनलोड गर्नको लागि चाहिँ डाउनलोड लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु अथवा तल कमेन्ट बक्समा पनि राखिदिएको छु। तपाईँले चाहिँ डाउनलोड लिङ्कमा चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। अब तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ बिग बिग क्यास टु एप रहेको छ। यो एरोमा क्लिक गर्नुहोस्। जस्तो यो चाहिँ एरो रहेको छ, यो एरोमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुहोस्। जस्तो म यो एरोमा क्लिक गर्छु, यहाँ चाहिँ एरोमा क्लिक गरिसकेपछि तपाईँलाई सिधै प्ले स्टोरमा लग्नेछ। तपाईँ चाहिँ यो एपलाई इन्स्टल गरिदिनु होला। इन्स्टल गरिसकेपछि यसलाई चाहिँ ओपन गर्नु होला। जस्तो चाहिँ यहाँ चाहिँ ओपनको अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एग्री एन्ड कन्टिन्यू भनेको छ, यो अप्सनमा क्लिक गर्नुहोस्। जस्तो यहाँ चाहिँ म क्लिक गर्छु। त्यहाँ तपाईँले चाहिँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त आफ्नो जिमेलबाट साइन इन हुनुपर्ने हुन्छ। साइन इन हुनको लागि चाहिँ यो लास्टको एउटा प्रोफाइल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छेको जस्तो चित्र भएको यो फाइलमा क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ साइन इन अप्सन देखाउनेछ। यो साइन इन अप्सन देखाइसकेपछि यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ गुगल एकाउन्टलाई चाहिँ यहाँ चाहिँ साइन इन गरिदिनुहोस्। जस्तो म चाहिँ मेरो गुगल एकाउन्टलाई चाहिँ साइन इन गर्छु। ओके, मेरो गुगल एकाउन्टलाई चाहिँ साइन इन गरिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो यो चाहिँ गुगल एकाउन्ट देखाइसकेको छ। यहाँ चाहिँ मेरो साइन इन भइसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रहेको छ पीको अप्सन। यो पीको अप्सनमा क्लिक गरिदिनुहोस्। जस्तो यहाँ चाहिँ पीको अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले चाहिँ दुईवटा काम गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ यहाँ चाहिँ यो आइएमपेको अप्सनमा क्लिक गर्नुहोस्। तपाईँलाई यस्तो प्रकारको इन्टरफेस देखाएको छ। एउटा त तपाईँ चाहिँ गुगलबाट चाहिँ लगइन हुनुपर्ने हुन्छ। गुगल एकाउन्टबाट यदि लगइन गरिसक्नु भएको छ भने तपाईँको चाहिँ अलरेडी टिक देखाउनेछ। त्यसपछि अर्को काम भनेको 2 नम्बरमा तपाईँ चाहिँ लकी ड्र 6 टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गोको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ म गोको अप्सनमा क्लिक गर्छु। ओके, गोको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँ चाहिँ लकी ड्र चाहिँ 6 टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ ओपन now भनेको छ। यहाँ चाहिँ तपाईँ चाहिँ दैनिक चाहिँ 16 पटकसम्म पाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ 7 पटक चाहिँ कम्प्लिट गरिसकेको छु। अब तपाईँ चाहिँ सुरुमा यहाँ चाहिँ 0 पटक देखाएको हुन्छ। तपाईँ चाहिँ 6 पटकसम्म चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ यो लकी ड्र गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहुन्छ भने ओपन नाउमा यहाँ चाहिँ 8 बज्छ। यसरी तपाईँको चाहिँ 8 बज्छ। 8 बजिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ कटको अप्सन देखाउनेछ। तपाईँ चाहिँ त्यो 8लाई चाहिँ तपाईँ चाहिँ कट गरिदिनु पर्ने हुन्छ। जस्तो मेरो चाहिँ यहाँ चाहिँ 8 बजिसकेको छ। अब यहाँ चाहिँ कटको अप्सन देखाउने छ, यसरी कट गरिदिन्छु। कट गरिसकेपछि यसरी चाहिँ स्पिन घुम्नेछ, देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ +8 कुन परेको छ। यहाँनिर चाहिँ कङ्ग्रेचुलेसन भनेको छ। यसलाई चाहिँ अब चाहिँ गेट it now अप्सनमा क्लिक गरिदिनुहोस्। जस्तो यहाँ चाहिँ गेट it now अप्सनमा क्लिक गर्नुहुन्छ भने फेरि तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओपन now गर्नुहोस्। तपाईँले चाहिँ 6 टाइमसम्म यसरी 8 बज्छ। तपाईँले चाहिँ 8 बजिसकेपछि 8लाई कट गर्दै तपाईँले चाहिँ यो चाहिँ 6 टाइम चाहिँ लकी ड्र चाहिँ कम्प्लिट गर्नुहोस्। मैले चाहिँ अलरेडी गरिसकेको छु। अब त्यसपछि तपाईँ चाहिँ यहाँ कम्प्लिट गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने जस्तो ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँले चाहिँ यो पीको अप्सनमा क्लिक गर्नुहोस्। जस्तो यहाँ चाहिँ पीको अप्सनमा क्लिक गर्नुहुन्छ भने जस्तो म पीको अप्सनमा क्लिक गर्छु। पीको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ दुइटैमा चाहिँ टिक लाग्नेछ। लगइनमा यो पनि टिक लाग्नेछ। त्यसपछि चाहिँ तपाईँको चाहिँ लकी ड्र चाहिँ 6 टाइम भनेको छ, यो पनि तपाईँको चाहिँ यहाँ चाहिँ टिक लाग्नेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ अनलक now option देखाउनेछ, यहाँ चाहिँ क्लिक गरिदिनुहोस्। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ एकाउन्ट सक्सेसफुल्ली चाहिँ सम्पूर्ण प्रोसेसहरू क्रिएट भइसकेको छ। अब तपाईँले चाहिँ यसबाट चाहिँ कसरी अर्निङ गर्ने त्यो सिकाउँदैछु। त्यसको लागि चाहिँ तपाईँ चाहिँ सुरुमा त तपाईँ चाहिँ यहाँ चाहिँ डेली चाहिँ तपाईँले चाहिँ 30 कोइन पाउन सक्नुहुन्छ। डेली चेकिङ नाउको अप्सनमा क्लिक गरिदिनुहोस्। जस्तो यहाँ चाहिँ क्लिक गरिसकेपछि 8 वर्ष एडलाई कम्प्लिट हुन दिनुहोस्, त्यसपछि कट गर्नुहोस्। जस्तो म 8 बज्न दिन्छु, त्यसपछि कट गर्नेछु। र चाहिँ 8 बजिसकेको छ। अब यहाँ चाहिँ यो कटको अप्सनमा क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ हाम्रो कोइन चाहिँ 30 कोइन क्लेम हुनेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेली चेकिङ सक्सेसफुल्ली 30 कोइन भनेको छ। यहाँ चाहिँ गेट it नाउको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ कोइन कलेक्ट हुँदै जानेछ। जस्तो मेरो अहिले चाहिँ 585 कोइन चाहिँ एकाउन्ट क्रिएट गर्दा गर्दै भएको छ। त्यसपछि अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ मास्टर चेस्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो बक्सलाई चाहिँ ओपन now अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले चाहिँ जस्तो यहाँ चाहिँ ओपन now अप्सनमा क्लिक गरेपछि 8 बज्छ, एडलाई कम्प्लिट हुन दिनुहोस्, त्यसपछि कट गर्नुहोस्। हाम्रो चाहिँ 8 बजिसकेको छ, 8 बजिसकेपछि कट गरिदिन्छौँ। त्यसपछि अब रिफर कसरी गर्ने त्यो पनि सिकाउने छु। तपाईँ चाहिँ धेरैभन्दा धेरै कोइन अर्निङ गर्नको लागि चाहिँ गेम खेलेर र रिफर गरेर चाहिँ कमाउन सक्नुहुन्छ। कटको अप्सन आएको छ, यहाँ कटको अप्सनमा क्लिक गरिदिन्छु। यहाँ चाहिँ कट गर्छु। कट गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्लस 8 कोइन परेको छ। यसलाई चाहिँ गेट it now अप्सनमा क्लिक गरिदिन्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि यो पनि क्लेम हुन्छ। यहाँ चाहिँ 8 बज्छ, एडलाई चाहिँ कम्प्लिट हुन दिनुहोस्। यहाँ चाहिँ 30 सेकेन्ड जति तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। फेरि बक्स चाहिँ यहाँ चाहिँ ओपन now भनेको हुन्छ। ओपन now भइसकेपछि यहाँ चाहिँ क्लिक गर्नुहोस्। यसरी यसबाट पनि कोइन अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको अब यहाँ चाहिँ स्पेन्ड गर्ने भनिसकेको छु। कसरी स्पेन्ड गर्ने तपाईँ चाहिँ डेली चाहिँ 16 पटकसम्म पाउन सक्नुहुन्छ। यो मैले अगाडि पनि सिकाइसकेको छु। त्यसपछि यसलाई म ब्याक गर्छु। एकदमै धेरैभन्दा धेरै कोइन अर्निङ गर्नको लागि चाहिँ अर्को रहेको छ यहाँ चाहिँ यो एस डलरको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँ चाहिँ यहाँ चाहिँ अफर टास्कहरू दिएका हुन्छन्। जस्तो यहाँ चाहिँ अफर टास्कमा चाहिँ तपाईँ चाहिँ जम्मा चाहिँ यहाँ चाहिँ कति कोइन अर्निङ गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ दिएको हुन्छ। जस्तो यहाँ चाहिँ क्लिक गर्नुहोस्। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ त, सुरुमा त तपाईँले चाहिँ यहाँ चाहिँ एपलाई डाउनलोड गर्नुहोस्। त्यसपछि जुन जिमेलबाट चाहिँ अघि तपाईँले चाहिँ लगइन गर्नुभएको थियो त्यही इमेललाई चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ लगइन गरिदिनुहोस्। त्यसपछि यहाँ चाहिँ गो टु 6 टाइम चाहिँ त्यो एपलाई डाउनलोड गरेर कम्प्लिट गर्नुहोस्। तपाईँ चाहिँ यो 200 कोइन चाहिँ क्लेम गर्ने अप्सन पाउन सक्नुहुनेछ। जस्तो यो चाहिँ डाउनलोडको अप्सनमा क्लिक गर्छु, यसलाई चाहिँ डाउनलोड गर्नेछु। यहाँ चाहिँ डाउनलोडको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ क्लिक गरेर एपलाई चाहिँ डाउनलोड गरिदिनेछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एपलाई चाहिँ यो डाउनलोड भइसकेपछि छ। अब चाहिँ यहाँ चाहिँ ओपन अप्सनमा क्लिक गर्छु। जस्तो चाहिँ म ओपन अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एग्री देखाएको छ, यो एग्रीको अप्सनमा क्लिक गर्छौँ। जस्तो यहाँ चाहिँ त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। यो अब तपाईँ चाहिँ यहाँ चाहिँ जुन अघि जिमेल एकाउन्टबाट साइन इन हुनुभएको थियो त्यही जिमेल एकाउन्टलाई चाहिँ यहाँ चाहिँ गुगलमा क्लिक गरेर राखिदिनुहोस्। जस्तो चाहिँ यहाँ चाहिँ मेरो जिमेललाई राख्नेछु। हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो जिमेल राखिसकेको छु। यहाँ चाहिँ राखिसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, 6 टाइम चाहिँ लकी ड्र गर्ने भनेको छ। जस्तो हाम्रो चाहिँ अब 6 टाइम लकी ड्र गर्नका लागि चाहिँ यहाँ चाहिँ जस्तो यहाँ चाहिँ के गर्छौँ त, यहाँ माथि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा चाहिँ लकी ड्रको चाहिँ यहाँनिर चाहिँ चक्का देखाएको छ, त्यसमा क्लिक गर्छौँ। जस्तो यहाँ चाहिँ क्लिक गरिसकेपछि 6 टाइम चाहिँ कम्प्लिट गरिदिनेछौँ। जस्तो यहाँ चाहिँ क्लिक गर्छौँ, 8 बज्नेछ। 8 बजिसकेपछि हामीले कट गरिदिनेछौँ। क्लेम now अप्सनमा क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि फेरि हामीले चाहिँ यहाँ चाहिँ 12 सेकेन्ड वेट गर्छौँ। त्यसपछि फेरि यहाँ चाहिँ लकी ड्र गर्छौँ। ओके, मैले चाहिँ 6 टाइम चाहिँ कम्प्लिट गरिसकेको छु। त्यसपछि यहाँ चाहिँ क्लेम now अप्सनमा क्लिक गरिदिन्छु। यहाँ चाहिँ जुन होममा थियौँ त्यसमा जान्छौँ। जस्तो चाहिँ यहाँनिर चाहिँ जान्छौँ। ओके, हामीले चाहिँ सम्पूर्ण प्रोसेसहरू यहाँ चाहिँ टास्कहरू चाहिँ कम्प्लिट गरिसकेका छौँ। 200 कोइन चाहिँ बोनस पाउनको लागि चाहिँ यहाँ चाहिँ एपलाई डाउनलोड गऱ्यौँ, गुगलबाट लगइन गऱ्यौँ। त्यसपछि हामी चाहिँ लकी ड्र 6 टाइम कम्प्लिट गऱ्यौँ। त्यसपछि फेरि यहाँ चाहिँ ब्याक आएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ 200 कोइन चाहिँ क्लेम गर्नुहोस् भनेर चाहिँ यहाँ चाहिँ पहेँलो चाहिँ देखाएको छ। अब यहाँ चाहिँ क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ यहाँ चाहिँ 200 कोइन चाहिँ क्लेम भइसकेको छ। यहाँ चाहिँ कङ्ग्रेचुलेसन भनेको छ। गो it now अप्सनमा क्लिक गर्छौँ। जस्तो यहाँ चाहिँ गो it now अप्सनमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ 500 कति कति कोइन थियो, अहिले चाहिँ 793 कोइन चाहिँ यहाँनिर चाहिँ कलेक्ट भइसकेको छ। अब तपाईँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ थुप्रै तपाईँ चाहिँ यहाँ चाहिँ टास्कहरू दिएका हुन्छन्। यी टास्कहरूलाई कम्प्लिट गर्दै तपाईँ चाहिँ क्लेम गर्न सक्नुहुन्छ। थुप्रै तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। अब रिफर कसरी गर्ने त्यो पनि भन्ने छु। जस्तो चाहिँ 50,000सम्म चाहिँ एउटै तपाईँ चाहिँ एपका टास्कहरू कम्प्लिट गर्नुहुन्छ भने कोइन क्लेम गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँ चाहिँ जे जे भनेको छ त्यो अनुसार गर्नुहोस्, कम्प्लिट गर्नुहोस्, धेरैभन्दा धेरै कोइन अर्निङ गर्नुहोस्। अब रिफर गर्नको लागि चाहिँ जस्तो मैले ब्याक गरेँ, ब्याक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्भाइट फ्रेन्ड भनेको छ। यहाँ चाहिँ इन्भाइट now अप्सनमा क्लिक गरिदिनुहोस्। जस्तो चाहिँ यो इन्भाइट now अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कोड इन्भाइटेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कोड इन्भाइटेसन अप्सनमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ सेयर कोडमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ सेयर कोडमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ लिङ्क हुन्छ। त्यो एपको लिङ्कलाई चाहिँ यहाँ चाहिँ कपी टु ड्यासबोर्ड गरेर तपाईँ चाहिँ अनलाइन अर्निङ ग्रुपहरूमा, टेलिग्राम ग्रुपहरूमा लगायत तपाईँ चाहिँ सेयर गरेर तपाईँ चाहिँ यसरी यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ अर्निङ गरिसकेपछि विथड्र गर्नका लागि चाहिँ यो पिको अप्सनमा क्लिक गर्नुहोस्। जस्तो यहाँ चाहिँ पिको अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले चाहिँ थुप्रै अप्सन पाउन सक्नुहुन्छ। पेपाल, जिक्यास, पेयर, डाटा, आइएमपे र टिआरएक्स रहेको छ। अब हाम्रो चाहिँ नेपालमा चाहिँ आइएमपे डिजिटल वालेट रहेको छ। यहाँ आइएमपेमा क्लिक गर्छौँ। त्यसपछि अब तपाईँले चाहिँ अब 8000 कोइन अर्निङ गर्नुहुन्छ भने 40 रुपियाँ, 14,000 कोइन अर्निङ गर्नुहुन्छ भने 80 रुपियाँ, 30,000 कोइन अर्निङ गर्नुहुन्छ भने 250, 500 रुपियाँ चाहिँ तपाईँ चाहिँ विथड्र गर्न सक्नुहुनेछ। अब तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ त, कोइन अर्निङ गरिसकेपछि तपाईँको चाहिँ टोटल कोइन यहाँनिर चाहिँ देखाउँछ। तपाईँ चाहिँ आफ्नो आइएमपे आइडी नम्बर यहाँनिर चाहिँ लगाउनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ आइएमपे एकाउन्ट क्रिएट गर्नुभएको छैन भने कसरी एकाउन्ट क्रिएट गर्ने त्यस सम्बन्धी अलरेडी भिडियो बनाइसकेको छु। भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको।
छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने छ चाहिँ एउटालाई सिलेक्ट गरेर कति कोइन अर्निङ गर्नुभएको छ त्यही अनुसार तपाईँ चाहिँ यहाँ चाहिँ सिलेक्ट गर्ने। यसपछि यहाँ चाहिँ रिडिम अप्सनमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ 10 दिनभित्र चाहिँ सक्सेसफुल्ली रिसिभ भइहाल्नेछ। मैले चाहिँ यसभन्दा अगाडि पनि विथड्र गरिसकेको छु। सो आजको भिडियो यति नै साथीहरू। एपको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन र तल कमेन्ट बक्समा राखिदिएको छु। तपाईँ चाहिँ डिस्क्रिप्सन र कमेन्ट बक्समा भएको एपको लिङ्कको थ्रु चाहिँ एपलाई डाउनलोड गर्नुहोस्। अर्को भिडियोमा चाहिँ म पेमेन्ट प्रुफ चाहिँ लिएर आउने नै छु। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।